सेवक रम्फु रेलवे परियोजनामा कार्यरत एक श्रमिकको मृत्यु। आज दिउँसो सेवक रम्फु रेलवे परियोजनामा इरकोन राही कम्पनीमा कार्यरत एक श्रमिकको घटनास्थलमा नै मृत्यु भएको छ। सेवक रेलवे परियोजनामा कार्य गरिरहेको समय स्थानीय सेवक बजार गैरीगाउँ निवासी युवक शम्भु छेत्री पिता प्रेमबहादुर छेत्रीको घटनास्थलमा नै मृत्यु भएको छ। रेलवे परियोजनामा काम गरिरहेको समय माथिबाट फलामले टाउकोमा लागेर घटनास्थलमा नै मृत्यु भएको हो। शरीरमा कुनै सेफ्टी बिना नै राही इरकोन कम्पनीले कार्य लगाएको कारण नै स्थानीय श्रमिकको मृत्यु हुन पुगेको गाउँलेले गुनासो व्यक्त गरेका छन्। घटना हुनसाथ सेवक पुलिसले मृतदेहलाई उद्धार गरी पोस्टमार्टमको निम्ति उत्तर बङ्गाल मेडिकल कलेज पठाएको छ।
त्यही आज घटना दुर्घटना भएकोले गर्दाखेरि हामीलाई बहुत अप्ठ्यारो परेको छ। हाम्रो गाउँको एउटा सानो भाइ आज यो हादसामा मरेको छ। यो कम्पनीको जुन चाहिँ नेग्लिजेन्सी गरेर आज उनीहरूले सेफ्टी बेल्ट नलगाएर उहाँहरूले काम गरेको आधारमा मुनिबाट लेबरहरू हिँड्दै थियो। त्यो लेबर पनि सामान बोकेर गइरहेको बेलामा चाहिँ माथिबाट चाहिँ जय झरेर चाहिँ उहाँको चाहिँ यहाँ मृत्यु भयो। त्यसले गर्दाखेरि सबैजना यहाँनिर हताश भएर चाहिँ यहाँ झगडा झमेला नगरिकन उसले पाउनुपर्ने चिजहरू यदि उहाँको जिएमहरू आएर गर्दैन भनेदेखि हामी चाहिँ डेड बडी उठाउनु नदिने भएको छ।
कम्पनीको नाम चाहिँ के हो?
राई।
राई कम्पनी।
राई कम्पनी।
यो कम्पनीले चाहिँ कस्तो काम गर्छ?
यो कम्पनीले चाहिँ आज भन्दाखेरि हामीले हेर्दाखेरि यो रेलवेलाई सप्लाई जुन चाहिँ स्लिपर तयारी हुन्छ त्यसको चाहिँ उहाँहरूले काम गर्नु आएको हो। तर यो काम नभइकन आज यो दुर्घटना हुँदा हामीलाई बहुत दुःख लागेको छ र कसैलाई नसोधिकन उहाँहरूले इम्प्लोइहरू लगाएर आज यसरी मरण भइरहेको छ र हामीले पनि जवाब दिनुपर्छ गाउँघरमा। र यसको लागि हामी खण्डन गर्दै आज यो डेड बडी जो छ त्यो डेड बडीलाई चाहिँ हामी गाउँलेले नउठाउने दिने एउटा सोचेको छौँ। र जबसम्म त्यो मर्नेको कुनै प्रकारको सहुलियत हुँदैन भनेदेखिलाई चाहिँ हामी पटक्कै यो लास नउठाउने दिने भएका छौँ।
जो एक्सिडेन्ट भएर खस्यो उसको नाम चाहिँ के हो?
शम्भु।
शम्भु।
शम्भु छेत्री।
बाबाको नाम?
बाउको नाम कृष्ण छेत्री।
ल, अब तपाईँहरूको डिमान्ड के गर्नुहुन्छ? डिमान्ड चाहिँ कस्तो टाइपको?
डिमान्ड जो मृत्यु भएको छ उसले धेरैभन्दा धेरै उयो पाउनुपर्छ है। नानीहरू तिन तिनजना छ, आमा मरेको हो, बाउले त्यो तिनजना नानीलाई हेरचाह गरेर बसेको हो र त्यो तिनजनाको नानीको भविष्यको निम्ति यो कम्पनीद्वारा चाहिँ कोही सहुलियत होस् भन्ने हामी ठान्छौँ।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.